राजगर फुलका लुँडा लामै लामा बाटा, कोही छन् लाटा कोही छन् बाठा कोही छन् जुडी काँटा भन्यो अरे एउटा। अनि एउटा तरकारी बनाया भन्तै तिउन मात्रै झाम्दा, तरिका केही पन छैन रहर मात्रै मान्दा भन्यो अरे। तरिका केही पन छैन रहर मात्रै मान्दा। धन्यवाद सबैलाई, नमस्कार। मेरो नाम हस्तना विसी अनि पत्रकार भाइलाई पनि धन्यवाद। एउटा हाम्रो यो होरीको देउडामा तपाईँहरूले बुढो पाखो बाबा बोबाजे हुनुहुन्छ अनि तपाईँहरूको एकदम राम्रो रमाइलो लाग्यो मलाई पनि।
हामी यसैबाट जानकारी गराउन चाहन्छौँ कि हाम्रो यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8 यो गफका कृषि हाट बजारको मैदानमा एकदम बृहत खालको चाहिँ यो होली खेल्ने कुराहरू निरन्तर रूपमा चलिरहेको छ। तपाईँहरूलाई हामी यसै मिडिया मार्फत तपाईँहरूलाई चाहिँ निमन्त्रणा गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थितिको हामीले चाहिँ अपेक्षा गरेका छौँ।
तिर्खापन तोडु होरीको न्युपन भयो। तिर्खापन तोडु होरीको न्युपन भयो। तिर्खापन तोडु होरीको न्युपन भयो। तिर्खापन तोडु होरीको न्युपन भयो।
धुन।
खाने बानिया मर्यो बजार भइगयो भङ्ग।
ए बजार भइगयो भङ्ग घिउ खाने बानिया मर्यो। ए बजार भइगयो भङ्ग घिउ खाने बानिया मर्यो। ए मैना स्वामीसँग पहिलोचोटि भेट भएको। ए मैना तमीसँग पहिलोचोटि भेट भएको। ए कन्ले हर्यो सँगा कहाँ जाँदा छौ क्या हर्दा छौ। ए कन्ले हर्यो सँगा कहाँ जाँदा छौ क्या हर्दा छौ। ए कन्ले हर्यो सँगा कहाँ जाँदा छौ क्या हर्दा छौ। राम लड्ने लङ्का सीताजी क्या भनी गई हुन्। ए राम लड्ने लङ्का सीताजी क्या भनी गई हुन्।
ए लेखेका
ए लेखेका हनुमान रामका बाबाले मनी।
ए लेखेका हनुमान रामका बाबाले मनी।
ए लेखेका हनुमान रामका रामले मनी।
ए लेखेका हनुमान रामका बाबाले मनी।
ए लेखेका हनुमान रामका बाबाले मनी।
जनमान। ए तोजरको जनमान पोखण्ड पढ्ने है बाज।
ए तोजरको जनमान
एक हजारको जनमान के काण्ड पढ्ने है बाज।
ए गोरी पना गोरी ओली गोरी पली गोरी।
ए गोरी पना गोरी ओली गोरी पली गोरी।
ए सीता कैकी छोरी बाजले रायका छौ के।
सीता कैकी छोरी बाजले रायका छौ के।
ए सीता कैकी छोरी बाजले रायका छौ के।
म्याउ म्याउ बिरालो यतातिर आऊ,
सीताजीको घण्ट जनकपुर
मेरो नाना खाइदिने मुसा मारी खाऊ।
ए सीताजीको घण्ट जनकपुर जन्मेकी हुन्।
Little star DJ DJ
सीताजीको घण्ट जनकपुर जन्मेकी हुन्।
ए सीताजीको घण्ट जनकपुर जन्मेकी हुन्।
DJ Bulbul Thakre.
सीताजीको घण्ट जनकपुर जन्मेकी हुन्।
ए सीताजीको
मैले त सुनेको थिएँ बर्माजीको पोइन्ट हो। ए बर्माजीको पोइन्ट मैले त सुनेको थिएँ।
ए बर्माजीको भन्दा मैले त सुनेको थिएँ।
ए बर्माजीको पोइन्ट मैले त सुनेको थिएँ।
ए उँधो भइछियो उँभो हन्या करनाली।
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 जन्माउने कोला भन्ने पाल्ने सबै थियो है। ए पाल्ने सबै थियो जन्माउने को होला भन्दै।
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 ए सोह्र सयारीकी माथि पूजा गर्दैछौँ।
ए सोह्र सयारीकी माथि पूजा गर्दैछु।
ए सोह्र सयारीकी माथि पूजा गर्दैछौँ।
ए सोह्र सयारीकी माथि पूजा
ए सोह्र सयारीकी माथि पूजा गर्दैछौँ।
ए सोह्र सयारीकी माथि पूजा गर्दैछु।
ए सोह्र सयारीकी माथि पूजा गर्दैछौँ।
ए सोह्र
ए हलाका फलिन फाल्ने लागिन् ती सीता कहाँदेखि? ए ती सीता कहाँदेखि हलाका फाल्ने लागि।
सीता काँधेकी हलाका फाल्ने लागि।
ए ती सीता कहाँदेखि हलाका फाल्ने लागि।
ए परेलीको बियो काकरीको छियो मियो।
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 ए करेलीको बियो काकरीको छियो मियो।
ए करेलीको बियो काकरीको छियो मियो।
ए हलाउनु के छियो सुन छियो सुन भित्र।
ए हलाउनु के छियो सुन छियो सुन भित्र।
ए हलाउनु के छियो सुन छियो सुन भित्र।
ए कर्म भन्नु बिता मन भन्न बैरागी होइजा।
ए कर्म भन्नु बिता मन भन्नु बैरागी होइजा।
ए कर्म भन्नु बिता मन भन्न बैरागी होइजा।
ए कर्म भन्नु बिता मन भन्नु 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 बैरागी होइजा। घैँटो भित्र बसेकी छिन् रामचन्द्रकी सीता। रामचन्द्रकी सीता घैँटो भित्र बसेकी छिन्।
रामचन्द्रकी सीता घैँटो भित्र बसेकी छिन्।
रामचन्द्रकी सीता घैँटो भित्र बसेकी छिन्।
ए बानी छै बानी छै गाई केला भैँसीको थोरो।
बानी छै बानी छै गाई केला भैँसीको थोरो।
ए बानी छै बानी छै गाई केला भैँसीको थोरो।
बानी छै बानी छै गाई केला भैँसीको थोरो।
ए नापातो जानी छैन पातो जानेको छैन।
ए नापातो जानी छैन पातो जानेको छैन।
ए नापातो जानी छैन पातो जानेको
छैन। ए मैले भने जानी जान्ने होइ जान्ने गामाल।
ए अहिले भने जानी जान्ने होइ जान्ने गामाल।
ए अहिले भने जानी जान्ने होइ जान्ने गामाल। कख मैले पढाएको छु तैँले कसो मानी? ए तैँले कसो मानी कख मैले पढेको छु।
मैले पढेको
ए तैँले कसो मानी कख मैले पढेको छु।
ए चन्द्रबाईको छोरा दुई फेरि भन्दैन हुन् के।
ए चन्द्रबाईको छोरा दुई फेरि भन्दैन हुन् के।
ए हनुमानका कुरा त्यसो भन्या हरिहेल।
हनुमानका छोरा त्यसो भन्या हरिहेल।
ए हनुमानका कुरा त्यसो भन्या हरिहेल।
हनुमानका कुरा त्यसो भन्या हरिहेल। भात खेलु दिन पनि खेलु तँ झर्को जनमान।
हरिहेल।
ए तँ झर्को जनमान रात खेलु दिन पन खेलु।
ए
तँ झर्को
दिन पन खेलु।
ए तँ झर्को जनमान रात खेलु दिन पन खेलु।
ए तँ झर्को जनमान रात खेलु दिन पन खेलु।
ए तँ झर्को जनमान रात खेलु दिन पन खेलु।
ए रात खेलु दिन पन खेलु।
ए तँ झर्को जनमान रात खेलु दिन पन खेलु।
ए तँ झर्को जनमान रात खेलु दिन पन खेलु।
हनुमान पाठ पढाइदे माया
ए हनुमान पाठ पढाइदे
मायालु।
राजाका दरबारभित्र रानीका
पाठ पढाइदे मायालु।
ए रानीका टिचरका राजाका दरबारभित्र। हनुमान कहिले जन्मे?
राजाका दरबारभित्र।
ए हिउँदो हो कि बर्खा हनुमान कहिले नजन्म्या।
कि बर्खा हनुमान कहिले नजन्म्या।
ए हिउँदो हो कि बर्खा हनुमान कहिले नजन्म्या।
पढेका असिना। ए पढेका असिना वर्षा हुँदै महिना।
Thank you. I will upload from new video coming soon. Thank you. Like, comment, share and subscribe, please.
पनि अझै पनि यसै गरी हाम्रो एउटा युट्युबबाट तपाईँहरू पत्रकार भाइले युट्युबमा दिनुभएको छ, सबैले कमेन्ट गर्नुहोला भन्दै म धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, नमस्ते।
आदरणीय हाम्रा होरी विशेष कार्यक्रमका सहयोद्धा साथीहरू, हामी परम्परा कालदेखि नै यो हाम्रो सांस्कृतिक कल्चरलाई बचाउने हेतुले हामीले गत साल पनि हामी यो होरी विशेष कार्यक्रम गरेका थियौँ। हामी त्यही अनुरूप हामी नयाँ पुस्तालाई पनि सिकुन् भन्ने खालको एउटा यो लोक संस्कृति हाम्रो जाने होरी देउडा पुतला भन्ने धेरै जाने हाम्रा पहाडतिरका जाने जो कल्चरहरू यसलाई जाने भुलेर गइसकेका छन् मान्छे। हामी आज बिहान पनि हामीले एउटा जाने हाट बजारको माथतमा एउटा कपुरे भण्डारीलाई संयोजक बनाएर हामी धेरै 100भन्दा बढी सदस्यताको एउटा जाने होरी जात्रा संयोजक मेला बृहत ठुलो एउटा बनाएको छ टोली। हामी भोलि 23 गतेबाट बृहत बनाएर हामी 24 गते शनिबारको दिन हाम्रा दुईजना कलाकार साथी अछामबाट आउँदै हुनुहुन्छ। हाम्रो सर वनपाले रामबहादुर सरले सम्पर्क गर्नुभएको छ। हाम्रा जाने पत्रकार बन्धुहरूले पनि यसको एकदमै बढे चढाइ गरेर हालिदिनु होला। फेरि हाम्रा कलाकार बहिनी छन् हस्तना विशी, कल्पना नेपाली, उहाँहरूले पनि एकदम तयारीका साथ त्यो दिन छाडा गीत नभन्ने अनि हामीले एकदम मार्मिक धर्म कर्मको बारेमा, कृषि हाट बजारको बारेमा, होरी विशेष कार्यक्रममा आफ्नो कल्चरको बारेमा मात्रै गीतलाई अगाडि बढाउनु होला भन्ने आशा राख्दै तपाईँहरूले यो हाम्रो गोपका 6 र 8 को होरी विशेष कार्यक्रमलाई हामी महत्त्वपूर्ण हिसाबले हामी सबैलाई आग्रह गर्दै हामी सहयोग पनि माग्ने किसिमले ठुलो बनाउने पनि हामीले सोच्थ्यौँ। अहिले जाने सरकारले पनि यो महामारीको हिसाबले कोरोना भाइरस हिसाबले धेरै भिडभाड नगर्ने भन्ने खालको एउटा चाहिँ सूचना आइसकेको हामी गाउँ गाउँमा जाने भनेका थियौँ। गाउँ गाउँमा जाने होइन, हामी यहीँ बस्ने, यहीँ खेल्ने। शनिबारको दिन हामी 12-1 बजेदेखि नै बहिनीले पनि यसको चाहिँ एकदम पूर्व तयारी गरेर आफ्नी चाहिँ सङ्गिनीलाई पनि बनाएर सकिन्छ भने त्यो खेलमा हामी गाउँका महिला दिदीबहिनीहरूलाई पनि समेट्न सक्यो भने अति राम्रो होला भन्ने मलाई लाग्छ। तपाईँहरूले यसलाई चाहिँ एकदम राम्रोसँग चाहिँ हाम्रो चाहिँ होरी विशेष हेर्ने बाहिरी देश विदेशका साथीहरूलाई पनि यो हेरिरहनु हुने साथीहरूलाई सबैलाई म आग्रह गर्दै हामीले चाहिँ धन्यवाद दिन चाहन्छु।
ताली बजाइदेऊ, खबर जाओस्।
उहाँहरूलाई पनि हाम्रो चाहिँ यो हाट बजारको कृषि हाट बजारको।
सबैको फोटो हालिदिने, सबैलाई पठाइदिने, सबैको विदेश समतर पठाइदिने, विदेश जान् देश जान्।
बढी।
सबैलाई नमस्ते। मेरो नाम रामबहादुर रावल हो। म कार्यरत सब डिभिजन मन्त्रालय टिकापुरमा छु। उहाँ सरले बन्दैछ भन्नुभयो, म फरिस्त भइसकेको छु। हजुरहरूलाई अवगतै छ। मेरो घर यहीँ नजिकै हो, 6 नम्बर वडा। विशेष गरी यो होरी पर्व हाम्रो अछाम बैजनाथबाट पुर्खा राजाहरूले कुमालगढबाट भारतबाट बही मगाएर विभिन्न भाषामा लेखेका छन्। यसमा विशेष गरी हाम्रो अछामको गर्खाहरू जस्तै बैजनाथ, सुगाली, काँजरा, झुपुखौला, ओलीगाउँ जस्ता गर्खाहरूमा, ठुला ठुला गर्खाहरूमा परापूर्वकदेखि चल्दै आएको हो। यो धेरै पुरानो हाम्रो जिजुबाजेले खेलेको होरी हो। यो होरीलाई सङ्कटमा पर्ने अवस्था भएर हामीले यसको हामी अछामीहरूको एउटा विशेष कार्यक्रम भएको हुँदा हामीले यसलाई जोगाउनुको लागि हामीले गत वर्ष यहाँका दाजुभाइ भद्र भलादिनीहरूले एउटा सोच बनाएर गत वर्षदेखि हामी यो कृषि हाट बजारमा होरी खेल्न सुरु गरेका हौँ। त्यसैले सम्पूर्ण दाजुभाइहरूलाई हामीले कसरी व्यवस्थित गर्ने, कसरी हामीले त्यसमा लगाउने लुगादेखि लिएर त्यसको शैलीदेखि लिएर त्यसमा लाग्ने के के भनौँ चिजहरू त्यसमा प्रयोग हुन्छन्, अनि पहिलो देउरा के भन्ने, त्यसपछि मध्यममा के भन्ने, लास्टमा के भन्ने, कसरी व्यवस्थित गर्ने भनेर हामी सबै दाजुभाइहरू एउटा समिति बनाएर त्यो अनुसार गरेका छौँ। पर्सि हाम्रो दैनिक यहाँ हाट बजारमा देउडा गीत हुने भएका हुँदा अब त्यो दिन हामीले भगवानको प्रार्थना गाउँदै हामीले विभिन्न छन्दमा विभिन्न लयमा भन्नेछौँ भन्ने हामीले आश लिएका छौँ। हाम्रो यहाँको टिम एकदमै दह्रो छ। हाम्री दिदीबहिनीहरू आफ्नो कल्चरलाई, आफ्नो यहाँको समाजलाई, आफ्नो सुदूरपश्चिमको देउडा गीतलाई जोगाउनका लागि रात दिनै कसेर आफूले खाइ नखाई हामीसँगै बिहानै आएर अहिलेसम्म पनि बस्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो बजार समितिबाट। हाम्रा दाजुभाइहरू, हाम्रा अग्रज, हाम्रा बुढापाखाहरू देखिराख्नु भएको छ। बुढापाखा पनि अहिलेसम्म आफ्नो कल्चरलाई हेरेर यहाँ बस्नु भएको छ। सम्पूर्ण दाजुभाइहरूलाई यो एकदम यो जुवा तासलाई एकदम टाढा राख्ने भनेर हामीले बिहान पनि यहाँ सूचना टाँसिसकेका छौँ। विभिन्न हामीले आजदेखि यहाँ निषेध गरेका छौँ, मदिरा निषेध गरेका छौँ, तास निषेध गरेका छौँ, यहाँभित्र मदिरा खाएर आउनु मनाइ गरेका छौँ। सबै दाजुभाइहरू एकजुट भएर लागेका छौँ। यो कल्चरलाई जोगाउनका लागि हामी सबै लाग्नेछौँ। विशेष गरी हामी 7 नम्बर प्रदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनी महिलाहरू सबैलाई पनि हामी आग्रह गर्छौँ कि हाम्रो यो कल्चरलाई लामोभन्दा लामो जोगाएर राख्नेछौँ भन्दै हाम्रो यो सब टिमबाट हामी बधाई दिँदै हाम्रो आदरणीय सम्पूर्ण दाजुभाइहरूलाई भन्न चाहन्छु भन्दै म बिदा हुन्छु।
होरीको देउडा पनि हुन पनि छ। होरीको देउडा।
ल हस्त, नमस्ते।